नमस्कार अनि नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले विद्यालयमा विभिन्न परिकारहरू पकाउन सिकेर विद्यार्थीहरूले आफै खाना महोत्सव आयोजना गरेर आफ्ना अभिभावकहरूलाई बिक्री वितरणको अभ्यास गरेको भिडियो देखाउनेछु। विद्यार्थीहरूको पेसा व्यवसाय तथा प्रविधि शिक्षा विषयको पाठ्यक्रममा आधारित रही यो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा विद्यार्थीहरूले पाठ्यपुस्तकमा सिकेको ज्ञानलाई प्रयोगात्मक रूपमा व्यवहारत लागू गरेका छन्। यस विद्यालयले नेपाल सरकार र ब्रिटिस काउन्सिलद्वारा सञ्चालित अाइएसए परियोजना अन्तर्गत विभिन्न परियोजना कार्य गर्दै आइरहेको छ। तीमध्ये यो पनि एक परियोजना कार्य हो।
मेरा सहपाठी मित्र श्री विशाल गैरेज्यूलाई आग्रह गर्दछु।
हार्दिक स्वागत गर्न चाहन्छु। हामी विद्यार्थीहरूबाट आयोजित यस कार्यक्रम सफल बनाउनका लागि यस कार्यक्रममा हजुरहरू
विगत 2016-17, 16देखि 19 को पनि नेपाल सरकार र शिक्षा विभाग र ब्रिटिस काउन्सिलबाट इन्टरनेसनल स्कुल एवार्डबाट पुरस्कृत भएको थियो र फेरि 3 वर्ष पश्चात त्यसलाई रिएक्रिडेसनको लागि हामीले प्रोजेक्टहरू गर्नुपर्छ र विद्यार्थीहरूले त्यही परियोजना विभिन्न 7-8वटा परियोजना कार्यहरू गर्ने सिलसिलामा यो एउटा परियोजना कार्य हो र यसबाट खास गरी आज प्रत्येक विद्यार्थीहरूले केही न केही बनाउन सिक्नु भएको छ। म आफै स्वयं हाम्रो यहाँ होटेल म्यानेजमेन्टको ल्याब पनि छ, त्यहाँ 12वटा अहिले चुलोहरू छन् र त्यहाँ सबै विद्यार्थीहरूले केही न केही भएको छ। कसैले सेलरोटी बनाउनु भएको छ, कसैले म.म. बनाउनु भएको छ, कसैले गुजुरिया बनाउनु भएको छ भने यस्तै यस्तै केही खानेकुराहरू।
ललिपप अनि ससेसको ग्रुप छ।
टन्नै बेच्यौँ, यहाँ थियो त धेरै।
सबै सकिसक्यो?
अब
यो एकाउन्ट सेसनमा आएका छौँ। कतिको व्यापार भइरहेछ?
अहिले धेरै भएको छ।
भिडभाड नै छ होइन?
हजुर, भिडभाड नै छ सर।
अघि नै यहाँ भिड भएर आपत भइरहेको थियो, अब खाली खाली हुँदैछ।
चिकन ललिपप, चुकौनी, समोसा, मोमो।
कस्तो छ, मिठो छ? दिदीसँग कुरा गरौँ। दिदी नमस्ते, कस्तो लागिरहेछ केटाकेटीहरूले बनाएको खाना?
नमस्ते। साह्रै मिठो छ खानाहरू, अनि राम्रो पनि बनाएछन्, सफा राम्रो छ सबै।
हस्, धन्यवाद। अभिभावक पनि हुनुहुन्छ यहाँ, खाजा खाइसक्नुभयो कि खानु भएको छैन? खाइसक्नुभयो। कस्तो लाग्यो त केटाकेटीहरूको?
एकदम राम्रो, एकदम मिठो, स्वस्थ खाना बनाएर रहेछन् छोराछोरीहरूले। खुसी लाग्यो एकदम। किताबी ज्ञानको चौघेरामा मात्रै नरहेर यिनीहरूले आफूलाई दैनिक जीवनमा नखाई नहुने, बिहानदेखि साँझसम्म खानै पर्छ, पकाउनै पर्छ, त्यो कुरा पनि सिकेका रहेछन्। मिठो, राम्रो मिठो पकाएर रहेछन्। र सबै आयोजक, स्कुल सबैजनालाई एकदम हामी अभिभावकहरूको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद दिदी। मिसहरूले पनि चुकौनी खाँदै हुनुहुन्छ, कस्तो छ म उहाँहरूबाट प्रतिक्रिया लिँदैछु। मुना मिस, चुकौनी कस्तो छ गीता मिस?
केटाकेटीले एकदम मिठो चुकौनी बनाएछन् हाम्रा केटाकेटीले। सबै चिज मिलेछ, नुनहरू पनि मिलेछ, दही पनि बाक्लो बाक्लो गराएर मिठो बनाएछन्।
धन्यवाद मिसलाई। अनि मुना मिस कस्तो छ?
असाध्यै मिठो छ। अब बाबु नानीहरूले जे होस् राम्रो बनाएछन्, मेहनत गरे अनुसारको खानेकुरा राम्रो छ। असाध्यै सबै कुरा मिलेछ, नुन खुर्सानी सब मिलेर बनाएछन् र एकदम राम्रो छ।
सर कस्तो लाग्यो?
एकदम राम्रो सर। यो स्टुडेन्टहरूले व्यवहारिक कुराहरू एकदम सिक्ने मौका पाएको छन्। यो अत्यन्तै राम्रो काम। बेथल स्कुललाई हार्दिक धन्यवाद दिन चाहन्छु। एकदम मिठो छ खानेकुराहरू पनि सर। ल।
धन्यवाद सरलाई। लिँदैछु। म्याम, तपाईँलाई यो समग्र फुड फेस्टिभल कस्तो लागिरहेछ, कृपया त्यसको बारेमा भनिदिनु होला।
यसको बारेमा भन्नुपर्दा चाहिँ रमाइलो प्लस एक्साइटेड, केटाकेटीहरूले आफै नै गराएर गर्दाखेरि एकदमै रमाइलो भइराखेको छ। म आफूलाई पनि यो नयाँ अनुभव सँगाल्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको छ।